हामी लेसन 8को ग्रामर पढ्छौँ र लेसन 8को ग्रामर चाहिँ एकदमै इम्पोर्टेन्ट है। अहिलेसम्म हामी एक लेसनदेखि 7 लेसनसम्म पढेको मध्ये 8 लेसन सबभन्दा धेरै इम्पोर्टेन्ट छ, किनभने यो एडजेक्टिभ पढ्छौँ आज। एडजेक्टिभ भनेको एकदम धेरै इम्पोर्टेन्ट हो नि त। विशेषण, एडजेक्टिभको काम के हुन्छ? विशेषता जनाउने काम हुन्छ, त्यही भएर। र जापानिज भाषामा त्यसलाई एडजेक्टिभलाई के भन्छ? क्यौसी भन्छ। क्यौसी भनेको विशेषण जापानिज भाषामा। र अब हामी अगाडि हेर्नुहोस् त, नेपाली भाषामा भन्नुपर्दा कुनै वस्तु, व्यक्ति वा ठाउँको विशेषता जनाउने शब्दलाई विशेषण भनिन्छ। र हामी एक दुई क्लासमै पढेको कुरा हो। जस्तै मिठो, मिठो हो, खायो भने मिठो लाग्यो भने के भयो? विशेषता जनायो नि त। उहाँको विशेषता, ऊ चिजको विशेषता के भयो? मिठो। पिरो, पिरो हो, विशेषता के भयो? पिरो जनायो। नयाँ, नयाँ है, नयाँ रहेछ। पुरानो, पुरानो रहेछ विशेषता। अग्लो, होचो, मान्छे होचो रहेछ, विशेषता जनायो आदि। र जापानी भाषामा विशेषण दुई प्रकारको हुन्छ। हो, जापानिज भाषामा विशेषण भनेको मात्र कति प्रकारको छ? दुई प्रकारको, धेरै छैन, दुईटा प्रकारको। ल अब चाहिँ नम्बर 1 मा हेर्नुहोस् त, ना एडजेक्टिभ, ना क्यौसी भन्नाले हामी ना क्यौसी नबोलेर धेरै हामी इङ्ग्लिसमै भन्छौँ ना एडजेक्टिभ, सबैजना त्यसरी नै बोल्छ। र ना एडजेक्टिभ र दोस्रोमा भनेको ई एडजेक्टिभ, ई क्यौसी। कतिवटा छ? कतिवटा छ एडजेक्टिभ?
दुईवटा।
दुईवटा।
हो, दुईवटा छ, एउटा ना एडजेक्टिभ र एउटा ई एडजेक्टिभ। र त्यसैलाई ना क्यौसी, ई क्यौसी भन्ने हुन्छ। अब हामी हेर्नुहोस् त, विशेषणको अन्तमा ना अक्षर भएमा ना एडजेक्टिभ हो। हामी चाहिँ विशेषण जसरी 8 लेसनमा पढ्यौँ नि, विशेषणको अन्तमा ना अक्षर भएमा ना एडजेक्टिभ र विशेषणको अन्तमा ई अक्षर भएमा ई एडजेक्टिभ भनिन्छ। हो, सजिलो छ चिन्हको लागि। हामी नालाई भन्दा पनि ईलाई पहिला फोकस गर्छौँ। हामी चाहिँ अहिले भर्खर 8 लेसनको भोकाबुलरी सोध्ने बेलामा अन्तिममा यदि जो जो ई आएको छ नि त्यो चाहिँ ई एडजेक्टिभ हो, र जुन जुन ई आएको छैन भने त्यो चाहिँ कुन एडजेक्टिभ भयो? ना एडजेक्टिभ भयो।
ना एडजेक्टिभ।
तर सबै होइन फेरि है, विशेषता जनाउने मात्र, फेरि विशेषता जनाउने मात्र। जसरी हान्सामु, हान्सामुमा ई छ?
छैन।
छैन।
छैन भने कुन एडजेक्टिभ भयो?
ना एडजेक्टिभ।
ना एडजेक्टिभ।
ना एडजेक्टिभ। ल ओइसी, ओइसी भनेको के हो?
स्वादिष्ट, मिठो।
स्वादिष्ट। के आयो अन्तिममा? के आएको थियो? ई आएको थियो।
ई आयो।
हो, ई आउने बित्तिकै ई एडजेक्टिभ भयो, ई आएको छैन भने ना एडजेक्टिभ भयो, बुझ्ने। जस्तै यता ना एडजेक्टिभ राखिदिएको छु, यता चाहिँ ई एडजेक्टिभ। यसमा पनि हेर्दा हुन्छ होइन, चुत्तो मादे। ल अब हेर्नुहोस् त, ना एडजेक्टिभमा, ना एडजेक्टिभ भन्दा पहिला पनि हामी ई एडजेक्टिभलाई हेर्छौँ। ल ई एडजेक्टिभ हेर्नुहोस् त, वकाई, ई आयो, वकाई भनेको जवान, यङ है, हेल्दी। ल अर्को छ आचुई, आचुई भनेको गर्मी, ई आयो, अन्तिममा ई आइरहेको छ। हिकुई होचो, होचो, ई आइरहेको हुन्छ। ताकाई भनेको अग्लो, महँगो, यसको दुईटै अर्थ लाग्छ। अब सेन्टेन्स अनुसार ल कुनै पहाडनिर छ, ए त्यो पहाड महँगो छ भन्न त मिलेन नि त, त्यो पहाड अग्लो छ। कुनै पसलमा छ, यो कपडा अग्लो छ भन्न मिलेन, यो कपडा महँगो छ। सेन्टेन्स अनुसारले बनाउने, बुझ्ने। ल अर्को रहेछ ई, हेर्नुहोस् त ई आयो, राम्रो ठिक, यो भनेको ई एडजेक्टिभ। अब ना एडजेक्टिभमा जस्तै सिजुका, सिजुकाना शान्त, ना एडजेक्टिभ भयो। किरै ना एडजेक्टिभ। ल तपाईँहरू भन्ने होला यहाँ पनि त ई छ, किन ना एडजेक्टिभ आयो? ल अहिले हामी भन्छौँ किन यो आयो है। किरै भनेको ना एडजेक्टिभ, सुन्दर, सफा, क्लियर। ल सिन्सेचु ना एडजेक्टिभ, दयालु। किराई भनेको मन नपर्नु, मनै नपर्नु, हेट गर्नु। यहाँ पनि ई रहेछ, किन आयो यो अहिले भन्छु। र अर्को छ युमै, यहाँ पनि ई आयो, किन ना एडजेक्टिभ भयो?
ल, केही एडजेक्टिभहरू अन्तमा ई आए तापनि अपवादको रूपमा ना एडजेक्टिभ नै हुन्छ। केही है, केही भन्नाले धेरै छैन, तिनटा छ, किरै, युमै, किराई। यो चाहिँ अन्तमा ई आए तापनि कुन एडजेक्टिभ भयो?
ना एडजेक्टिभ।
हो, ना एडजेक्टिभ भयो। बाँकीमा ई आयो भने ई नै एडजेक्टिभ। तर यी तिनटामा किरै अन्तमा ई आएको छ, युमै अन्तमा ई आएको छ र किराई अन्तमा ई आएको भए तापनि अपवादको रूपमा कुन एडजेक्टिभ भयो? ना एडजेक्टिभ भयो। यति चाहिँ ध्यान राख्ने। ल, अब तपाईँहरूलाई थाहा भयो नि ई एडजेक्टिभ कुन हो र ना एडजेक्टिभ कुन हो, छुट्याउन आइहाल्छ?
आउँछ सर।
ल, आउँछ। ल, अब हामी अर्कोतर्फ जान्छौँ। ना एडजेक्टिभ ना देश, ना एडजेक्टिभ ना नाउन देश। सानो छ, सानो छ तर एकदम काम लाग्ने छ। कहाँ पुगेको रहेछ फेरि। ल, ना एडजेक्टिभ ना देश, फेरि अर्को ना एडजेक्टिभ ना नाउन देश। यहाँ चाहिँ ना एडजेक्टिभ ना चाहिँ कटेको छ, देश। अब मैले यो नपढाइ सुनाए पनि मैले आफ्नै तरिकाले यो तपाईँहरूलाई बुझाउन कोसिस गर्छु र यसलाई पनि पढेर सुनाउँछु है। ल, सर्ट तरिकाले के बुझ्नुहोस् भने देश आएको छ भने ना एडजेक्टिभमा ना चाहिँ आउँदैन। अन्तिममा देश आएको छ भने देशको अगाडि ना चाहिँ लाग्दैन ना एडजेक्टिभमा। यदि देशको अगाडि नाउन आएको छ भने ना राख्नुपर्छ है। देशको अगाडि नाउन आएको छ भने ना राख्नुपर्छ। सानो कुरा हो तर एकदम काम लाग्ने कुरा हो। एन्फो पढ्ने स्टुडेन्ट पनि झुकिरहेको हुन्छ यतिमा। अब कसरी पढाएको हुन्छ उहाँहरूलाई थाहा भएन, यति भनिदियो भने पुगिहाल्यो त। ए देशको अगाडि नाम छ है, कुनै नाम राखेको छ भने ना एडजेक्टिभ युज गर्यो भने ना पनि जोड्ने, नालाई राख्ने। यदि कुनै नाउन छैन, देशको अगाडि कुनै नाउन छ भने नालाई काटिदिने। अब ना एडजेक्टिभको पछाडि देश आएमा अन्तिमको नालाई हटाइन्छ, त्यही कुरा भयो भने ना एडजेक्टिभको पछाडि नाउन नाम आएमा अन्तिमको नालाई लेखिन्छ। अघि जस्तै कुरा भयो मैले भनेको। अब इक्जाम्पलको रूपमा यहाँ हेर्नुहोस् न, सबभन्दा पहिला हामी सकुरा वा किरै देश। अब यहाँ देश छ, यहाँ हेर्नुहोस् त नाउन छ कुनै बिचमा, देशको अगाडि नाउन छ?
छैन।
छैन भने यहाँ हेर्नुहोस् त नालाई काटेको छ।
रेट छ नि।
हो, ना चाहिँ हुँदैन। अब सकुरा वा किरै देश, सिधा ना एडजेक्टिभको नालाई राखिएन। सकुरा फुल सुन्दर छ। अब अर्को पनि हामी हेर्ने, अर्को के हेर्ने भने यहाँ हेर्नुहोस् त सकुरा वा किरै ना हाना देश।
हाना देश।
हो, उता भन्दा पनि हामी यताबाट हेर्छौँ। ल यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् नाउन आएको छ भने नाउनको अगाडिमा ना एडजेक्टिभमा के राख्नुपर्छ?
ना एडजेक्टिभ राख्ने,
नालाई राख्ने,
नाउनको अगाडि ना राख्ने।
हो, नाउनको अगाडि ना राख्ने। यदि नाउन छैन भने एडजेक्टिभमा ना चाहिँ पर्दैन। सकुरावा किरै न हाना देश, हाना के भयो? नाउन भयो। नाउन भयो भने नालाई पनि राख्ने। हो, सकुरा फुल चाहिँ सुन्दर फुल अथवा चेरी फुल सुन्दर फुल हो भनेर भन्यो। अर्को पनि छ, धेरै नै छ इक्जाम्पल। अर्को रहेछ नेपाल वा सिजुका देश। नेपाल शान्त छ। देशको अगाडि कुनै पनि नाउन छ? कुनै पनि नाउन छैन, नाम छैन। यदि नाम छैन भने नालाई नराख्ने ना एडजेक्टिभमा। नेपाल वा सिजुका देश, नेपाल शान्त छ। अब हेर्नुहोस् त ना एडजेक्टिभको पछाडि नाउन छ अथवा नाउनको अगाडि ना एडजेक्टिभ राख्यो भने के राख्नुपर्ने हुन्छ?
ना।
नालाई राख्नुपर्छ, नालाई राख्नुपर्छ। हो, नेपारुवा सिजुकाना कुनी देश, नेपारुवा सिजुकाना कुनी देश, नेपाल चाहिँ शान्त देश हो भनेर भन्नु। यति कुरा चाहिँ एकदमै ध्यान राखेर पढ्ने, ध्यान राख्ने सानो कुरा हो। अर्को अब यी एडजेक्टिभ पनि कहाँ छुट्याउने त्यो पनि आउनु पर्यो त्यसको बारेमा। यी एडजेक्टिभ यी देश हो, यसमा नाउन नआए पनि यी राख्ने। यी एडजेक्टिभ यी नाउन देश, यसमा नाउन आए पनि यी राख्ने। यसमा केही काट्नु केही थप्नु परेन है, जस्ताको त्यस्ता राखे पनि उही कुरा भयो।
ल, यी एडजेक्टिभको पछाडि देश वा नाउन आए पनि अन्तिमको इमा केही असर पर्दैन भन्नाले यीलाई काट्नु परेन, यीलाई राख्नु पर्यो भन्न खोजेको छ। अब हेर्नुहोस् त के रहेछ, एभरेसुतो वा ताकाई देश। यहाँ हेर्नुहोस् त, देशको अगाडि नाउन नभए पनि ई आयो, एभरेस्ट सगरमाथा अग्लो छ। अब एभरेसुतो वा ताकाई यामा देश, नाउन आए पनि यहाँ केही थप्नु केही काट्नु पर्ने कुरा भएन, जस्ता त्यस्तै यी चाहिँ राखिदिने। एभरेस्ट अथवा सगरमाथा अग्लो हिमाल हो, अग्लो पहाड हो भन्न पाइयो। ल, अर्को रहेछ कोनो तोकैवा यासुई देश, यो घडी चाहिँ सस्तो छ भनेर भन्यो। कोरेवा यासुई तोकै देश, नाउन आए पनि त्यही कुरा, चेन्ज राख्नु, बदल्नु, थप्नु पर्ने कुरा केही हुँदैन, यो चाहिँ सस्तो घडी हो। ल, अब यी एडजेक्टिभ र ना एडजेक्टिभको बारेमा यस्तो चेन्ज गर्ने बुझ्नु भयो नि सबैजना?
हजुर, बुझ्यौँ।
अर्को अब हाम्रो छ, अर्को रहेछ non past negative of adjective sentence भन्नाले अब चाहिँ नन पास्टको नेगेटिभ, जुन हामी यता चाहिँ ना एडजेक्टिभको हामी एक लेसनमै पढिसकेको छौँ, तर यी एडजेक्टिभको चाहिँ पढेको छैनौँ। हामी देशलाई मात्र हटाई जिया आरिमासेन वा देवा आरिमासेन लेख्ने भन्नाले प्रेजेन्ट नेगेटिभ के, प्रेजेन्ट नेगेटिभ बनाउने तरिका। अब हामी एक लेसनमा पढेको थियो विद्यार्थी हो, विद्यार्थी होलाई के भन्छ?
गाकुसेई देश।
हो, गाकुसै देश। विद्यार्थी होइन भन्नुहोस् त।
गाकुसेई जियारिमासेन।
गाकुसै जियारिमासेन एक लेसनमा पढ्नु भयो नि?
हजुर।
हो, त्यही कुरा यहाँ रिपिट भयो। त्यही हो, ना एडजेक्टिभको हामी एक लेसनमै पढ्यौँ भनेले प्रेजेन्ट नेगेटिभ अथवा नन पास्ट नेगेटिभ अफ एडजेक्टिभको ना एडजेक्टिभमा कसरी लाने, देशलाई हटाउने, जियारिमासेन थपिदिने, अथवा कतै कतै देवा आरिमासेन पनि आइरहेको हुन्छ। ल, अब चाहिँ यी एडजेक्टिभमा अलिकति ध्यान दिनुपर्नेछ, यो नयाँ आयो। यी एडजेक्टिभ शब्दको अन्तिमको इलाई मात्र हटाई कुनाइ देश लेख्ने हो। अब हाम्रो यी एडजेक्टिभमा के गर्ने, प्रेजेन्ट नेगेटिभ बनाउनको लागि यो इलाई हटाइदिने, के अन्तिमको इलाई हटाइदिने, के थपिदिने, के थपिदिने?
कुनाइ।
कुनाइ देश, कुनाइ देश, कुनाइ देश थपिदिने। अब इक्जाम्पलको जाडो छलाई के भन्छ?
सामुई देश।
हो, सामुई देश, सामुई देश जाडो छ। अब नेगेटिभ त्यसको जाडो छैन बनाउनुहोस् त।
सामु
कुनाइ देश।
ओ गुड, मिनासान ज्योजु देश ने। ल, सामु कुनाइ देश, सामु इको सामु कुनाइ देश, किनभने इलाई हटाइदिनु पर्यो नि त। सामु कुनाइ देश जाडो छैन। तर नटमा एउटा कुरा के छ भने यी देश अथवा यी भनेको के थियो? राम्रो, ठिक।
राम्रो।
हामी अर्को कालमा परिवर्तन गर्ने बेला हामी के सम्झिहाल्ने भने आफ्नो माइन्डमा यी होइन योइ भनेर सम्झिने, योइ। अब योइ सम्झेपछि त हामी यीलाई त हटाउनु पर्यो। अब यीलाई हटायो भने हामीसँग बच्यो के? यो बच्यो। हो, यो बच्यो भने हामी नेगेटिभमा लाँदा, प्रेजेन्ट नेगेटिभमा लाँदा हामीले के थप्नु पर्यो?
कुनाइ।
कुनाइ देश थप्नु पर्यो। अब यी देशको नेगेटिभ के भयो?
योकुनाइ देश।
किनभने हामी चेन्ज गर्ने बेलामा योइ बुझ्नुपर्छ, योइ बुझेपछि हामीसँग यी काट्नुपर्छ, यी काटेपछि हामीसँग बच्यो यो, त्यसपछि कुनाइ देश, यो कुनाइ देश ठिक छैन, राम्रो छैन भन्ने हुन्छ। यहाँ आचुइको यी काटेर आचु कुनाइ देश जाडो छैन, गर्मी छैन भन्ने इक्जाम्पल राख्थ्यो। यहाँ चाहिँ त इक्जाम्पलै राखिदिएको छुइनँ है मिनासान, के राखिदिनु, गाकुसै राखिदिँदा हुन्छ है। यो चाहिँ पर्दैन, गाकुसै देश यता गाकुसै
じゃあります。
जियारिमासेन। सानै हुन्छ, जिया आरिमासेन।
ठिक छ। अब चाहिँ अगाडि हेर्ने हामी। यहाँसम्म त बुझ्नुभयो सबैजनाले?
हजुर।
बुझ्यो।
अब जस्तैमा आसिता वा हिमा देश, आसिता वा हिमा देश, देशलाई हटाएर जी आरिमासेन, आसिता वा हिमा जी आरिमासेन, भोलि फुर्सद छैन। अब कोनो तोकै वा बेनरी देश, देशलाई काटेर के थप्ने? देवा आरिमासेन अथवा जी आरिमासेन थप्नु पर्यो। त्यही भएर कोनो तोकै वा बेनरी जी आरिमासेन भन्ने। कोनो तोकै वा बेनरी देवा आरिमासेन, यो घडी सुविधाजनक छैन। र यो भयो ना एडजेक्टिभको। यी एडजेक्टिभमा के छ भने क्यो वा आचु कुनाइ देश, आज गर्मी छैन। यीलाई काट्ने के थप्ने? कुनाइ देश थप्नु पर्यो। त्यही भएर अब यीलाई हामी यो कुनाइ बनाउनु पर्यो, यो बुझेर यीलाई काटेर कुनाइ, अहिले भर्खरै हामी माथि पढेको थियौँ। कोरेवा यो कुनाइ देश, यो राम्रो छैन, यो कुनाइ देश राम्रो छैन। अर्को हाम्रो रहेछ गा पार्टिकल्स, हो एकदम धेरै युज हुने है, एकदम धेरै। सेन्टेन्स 1 गा, सेन्टेन्स 2। गाको अर्थ के लाग्छ?
तर।
तर।
तर लाग्छ। यहाँ गाको तर भन्ने अर्थ हुन्छ। यसले दुईवटा उस्तै शीर्षक भएको वाक्य जसको गुण राम्रो नराम्रो वा राम्रो नराम्रो वा राम्रो भएको वाक्यलाई लिङ्क गर्दछ। जस्तै कोनो उचिवा चिसाई देश गा किरै देश भन्नाले गाले के जनाउँछ? तर भन्न जनाउँछ, तर भन्न जनाउँछ। यसले तपाईहरु के बुझ्नुस् भने सिधा रूपमा एउटा पोजिटिभलाई जोड्छ, एउटा नेगेटिभलाई जोड्छ। किनभने राम्रो नराम्रो, नराम्रो राम्रो। अब यो साइड राम्रो आयो भने यो साइड नराम्रो आउँछ, यो साइड नराम्रो आयो भने यो साइड राम्रो आउँछ। यति बुझ्ने, पोजिटिभ र नेगेटिभलाई जोड्ने काम गर्यो यसले। कोनो उचिवा चिसाई देश गा किरै देश। अब चिसाई भनेको सानो नेगेटिभ, तर किरै भनेको सुन्दर। एउटा नेगेटिभ भयो भने एउटा पोजिटिभ आयो नि त। यो घर चाहिँ सानो छ तर सुन्दर छ भनेर भनियो। अर्को निहोन रेउरी वा ओइसी देश गा तकाई देश। जापानिज परिकार चाहिँ स्वादिष्ट छ तर महँगो छ। स्वादिष्ट पोजिटिभ आयो भने तकाई भनेको महँगो नेगेटिभ आयो है नि। अब तपाईहरु भन्नुहोस् त, काठमाडौँ चाहिँ सुन्दर छ तर भिडभाड छ।
काठमाडौँ वा किरै देश गा निगियाका देश।
किरै देश निगियाका देश।
निगियाका देश, ठिक छ। काठमाडौँ वा किरै देश गा किरै देश गा निगियाका देश। किरै काठमाडौँको के आयो? राम्रो पक्ष आयो। निगियाका के आयो? अलिकति नराम्रो पक्ष आयो। त्यही भएर काठमाडौँ चाहिँ सुन्दर छ तर भिडभाड छ, यसरी बनाउँछ है। अर्को रहेछ हाम्रो सोसिते भनेको साथै, साथै। अब सेन्टेन्स 1 सोसिते, सेन्टेन्स 2 यहाँ सोसितेको र वा साथै भन्ने अर्थ हुन्छ, साथै भन्ने अर्थ हुन्छ। यसले दुईवटा उस्तै शीर्षक भएको वाक्यहरूलाई लिङ्क गर्दछ। जस्तै कोनो उचिवा ओ की देश सोसिते किरै देश। अब यसले तपाईहरु के बुझ्नुहोस् भने प्राय जसो दुईटै पोजिटिभलाई जनाउँछ। अब तपाईहरुले अघि बनाउनु भयो काठमाडौँ सुन्दर छ तर के छ? भिडभाड छ। अब त्यही दुईटै पोजिटिभलाई राख्ने, काठमाडौँ सुन्दर छ साथै शान्त छ भन्नुहोस्।
काठमाडौँ वा किरै देश सोसिते सिजुका देश।
सिजुका देश। काठमाडौँ वा किरै देश सोसिते सिजुका देश। काठमाडौँ चाहिँ सुन्दर छ साथै शान्त छ। अब के थियो नि, खानेकुरा स्वादिष्ट छ र महँगो छ। अब यहीलाई दुइटै पोजिटिभलाई राख्ने, खानेकुरा स्वादिष्ट छ साथै सस्तो छ बनाउनुहोस्।
ताबेमोनो वा ओइसी देश सोसिते यासुई देश।
गुड, जो ने हो। ताबेमोनो वा ओइसी देश सोसिते यासुई देश। खानेकुरा सस्तो, खानेकुरा स्वादिष्ट छ साथै सस्तो छ। दुइटै केलाई जनायो? पोजिटिभ पोजिटिभलाई। तर गाले के जनायो? एउटा नेगेटिभ र एउटा पोजिटिभलाई। अब आयो नि, बुझ्नुभयो नि तपाईँहरू।
ल, このうちは大きいです、そしてきれいです। यो घर चाहिँ ठुलो छ साथै सुन्दर छ। ठुलो पनि पोजिटिभ कुरा, सुन्दरको पनि पोजिटिभ कुरा। अर्को रहेछ このカメラは高いです、そして不便です। यो चाहिँ फुबेन भन्दा पनि このカメラは高いです, यहाँ चाहिँ ताका आयो भने त महँगो आयो, त्यही भएर है, महँगो आयो त्यही भएर। このカメラは高いです、そして不便です। यो क्यामेरा महँगो छ साथै असुविधाजनक छ। त्यो मिल्दो मिल्दो कुरा भयो। त्यही भएर अर्को छ रामु सान वा ज्युजु देश सोसिते ह्यान्डसम देश। हेर्नुहोस् त, रामजी चाहिँ जान्ने छ साथै ह्यान्डसम छ भएको के आयो, दुइटै पोजिटिभ पोजिटिभ कुरालाई जोडियो।
दुइटै पोजिटिभ।
ल, अर्को रहेछ हाम्रो भनेको तोत्तेमो। तोत्तेमो भनेको धेरै, आमारी भनेको खासै, खासै। र खासै आमारी जहिले कोसँग आउँछ? र एउटा यहाँ पनि कुरा के छ भने हेर्ने, यो तोत्तेमो पनि जहिले पोजिटिभसँग आउँछ, आमारी जहिले नेगेटिभसँग आउँछ, त्यो पनि ध्यान राख्ने तपाईँहरू।
नेगेटिभ।
ल, यी दुवै विशेषणको अगाडि लागि परिमार्जन गर्ने कार्य गर्छ। हो, कति परिमार्जन छ, यो खासै राम्रो छैन, धेरै राम्रो छ भन्ने जस्तै। तोत्तेमो सधैँ सकारात्मक वाक्यसँग प्रयोग हुन्छ भने आमारी भने सधैँ नकारात्मक वाक्यसँग प्रयोग हुन्छ। अब यहाँ हेर्नुहोस् त, तोत्तेमो जहिले पोजिटिभ, एकदमै सुन्दर छ है, एकदमै सुन्दर छ, खासै सुन्दर छैन, एकदमै मिठो छ, खासै मिठो छैन, नेगेटिभ जस्तै このうちはとても大きいです। यो घर एकदमै ठुलो छ, पोजिटिभसँग लाग्ने के भयो? तोत्तेमो। अब चाहिँ हेर्नुहोस् त, このうちはあまり大きくないです है, यो घर चाहिँ खासै ठुलो छैन, नेगेटिभ आयो, खासै ठुलो छैन, यीलाई काटेर कुनाइ देश प्रेजेन्ट नेगेटिभ बनाउने। अर्को छ このバイクはとても便利です। यो बाइक चाहिँ एकदमै सुविधाजनक छ। このバイクはあまり便利じゃありません। यो बाइक चाहिँ खासै सुविधाजनक छैन है, खासै, किनभने बेन्री भनेको के हो? बेन्री भनेको ना एडजेक्टिभ हो।
सुविधाजनक।
र त्यही भएर प्रेजेन्ट नेगेटिभ बनाउने बेलामा देशलाई काटेर जिआरिमासेन थप्ने प्रेजेन्ट नेगेटिभ, यी एडजेक्टिभमा इलाई काटेर कुनाइ देश थप्ने। ल, यति पो रहेछ। ल, अर्को हाम्रो रहेछ, अर्को रहेछ वा नाउन वा दौ देशका। नाउन चाहिँ कस्तो छ? अब त है कस्तो छ सोध्ने बेला, क्वेसन गर्ने बेला, कसैले कुनै ठाउँ भ्रमण गरिएको हो, ठाउँलाई पनि किन राख्यो भने ल वा पूर्वसानले भन्यो ल म योयोगी पार्क घुमेर आएँ भन्नाले टोकियोको योयोगी पार्क घुमेर आएँ। उहाँले ललिता सोनले सोधिदिन्छ नि पार्क चाहिँ कस्तो छ है, म पनि घुम्न चाहन्छु, पार्क चाहिँ कस्तो छ, ठाउँलाई पनि आयो। ल, भ्रमण गरिएको कुनै व्यक्तिलाई भेटेको वा भेट्ने कुरा पनि आयो, हो त्यो मान्छे कस्तो छ, वा कुनै वस्तु प्रयोग गरिएको अनुभव भएमा यस व्यक्तिलाई त्यो ठाउँ, व्यक्ति वा वस्तुको बारेमा कस्तो छ भनेर प्रश्न गर्नु पर्दा यो स्वरूपको प्रयोग गरिन्छ। जस्तैमा हेर्नुहोस् त, पोखरा वा दो देशका, पोखरा चाहिँ कस्तो छ? किरै देश सोसिते सिजुका देश, सुन्दर छ साथै शान्त छ। पोजिटिभ पोजिटिभ भयो, नेगेटिभ पोजिटिभ भन्दा पनि हुन्छ है। किरै देश, किरै देश गा, किरै देश गा। अब भिड त कहाँ हुने पोखरा होइन। अब अलि नराम्रो पक्ष पोखराको के हुन्छ? चिसो, चिसोहरू पनि थप्न पाइयो है। अलि बेसी त एकदमै चिसो भएको ठाउँ छ त्यो त त्यति नभए पनि किरै देशका एउटा नराम्रो पक्ष पनि थप्न पाइयो। ल, मिरासान वा दो देशका मान्छेलाई पनि भन्न पाइयो, मान्छे चाहिँ कस्तो छ, मिराजी कस्तो छ, उहाँ ललिता मोनिकासान कस्तो छ, मजाले सोध्न पाइयो नि त अरूको बारेमा। सिनसेचु देश दयालु छ, दयालु छ है। ल, अर्को रहेछ नौन वा दोन्ना नौन टु देशका। नौन वान चाहिँ कस्तो प्रकारको नाउन टु हो? यो अलि यहाँ बुझ्न गाह्रो भयो, यहाँ चाहिँ सजिलो हुन्छ। नाउन वा दोन्ना नाउन टु देशका भनेर सोधियो। यहाँ नाउन टु चाहिँ समूहवाचक नाम हुन्छ है। नाउन टु चाहिँ जहिले समूहवाचक, त्यसको भित्र धेरै कुरा पर्नुपर्छ। समूहवाचक भनेको फलफुल हो, फलफुल पनि कुदामुनो पनि समूहवाचक भयो। फलफुलको भित्र कति छ? एउटा छ अनार छ, सुन्तला छ, माङ्गो छ, मिखान उतो नासु छ, नस्पति छ, कति न कति छन् त, त्यो समूहवाचक त्यसलाई भन्छ। खेलकुद, खेलकुद पनि समूहवाचक। खेलकुद एउटा छ, फुटबल छ, क्रिकेट छ, याक्यु छ, हैन, अझै धेरै धेरै भलिबल छ, बेसबल छ, ब्याडमिन्टन छ, खेलकुद पनि आयो। र त्यसपछि र नाउन वानको वर्गलाई जनाउँछ। जसरी दोन्नाको कस्तो प्रकारको वा कस्तो खालको भन्ने अर्थ हुन्छ। कस्तो भन्दा पनि भयो, प्रकार नलगाए पनि। नट दोन्ना पछि सधैँ नाउन आउँछ है, दोन्ना पछि सधैँ नाम आउँछ, नाम आउँछ, त्यो ध्यान राख्ने। जस्तै कातो मान्जु वा दोन्ना माची देशका, दोन्ना पछि सधैँ नाउन आउँछ, माची भनेको नाउन, नाम। काठमाडौँ चाहिँ कस्तो प्रकारको सहर हो? बेनरिना माची देश है। हामी माथि के पढेको थियौँ भने नाउनको अगाडि ना एडजेक्टिभ आएको छ भने त्यसमा के थपिदिने? ना पनि थप्ने भन्ने। त्यही भएर बेनरिना माची देश सुविधाजनक सहर हो। ल साक्का वा दोन्ना सुपोचु देशका, साक्का चाहिँ कस्तो खालको खेल हो? ल ओमोसिरोई सुपोचु देश, इन्ट्रेस्टिङ खेल हो भनेर भन्यो। ल यति रहेछ आज हाम्रो भोकाबुलरी, ए गोमेन साइने ग्रामर। एकदमै टाइम लाग्यो होइन, तपाईँहरूले बुझ्नु पर्यो सबभन्दा धेरै, त्यो हो महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि नबुझेको कुराहरू त्यस्तो केही प्रश्नहरू छ भने तपाईँहरू चाहिँ सोद्धा हुन्छ, त्यसको फेरि बुझाउँछौँ हामी। ल छ त्यस्तो केही नबुझेको कुराहरू? वकारानाई कोतो गारिमासु का?
わからました、先生。